गगन कुमार थापा र शेरबहादुर देउपाको नेपाली काङ्ग्रेस कसको भन्दाखेरि अहिले चाहिँ निर्वाचन आयोगले चाहिँ गगन कुमार थापा र विश्वप्रकाश शर्माहरूको नेपाली काङ्ग्रेस यङहरूको भन्ने निर्णय गरेको रहेछ कि। अनि अहिले चाहिँ पुरा रुवाबासी चलिरहेछ कि उता शेरबहादुर देउपा पक्षको चाहिँ कि। अब यस्तो हुन्छ, यो हामीले बुझ्नै पर्ने कुरा चाहिँ यङ, एनर्जेटिक, रातभरि दिनभरि काम गर्न सक्ने होइन, अनुहार रूप रङ पनि फ्रेस राम्रो देखिने मान्छेहरूले, ब्रेन भएको, दिमाग भएको, बल भएको मान्छेहरूले त चलाउने हो, देश चलाउने हो, पार्टी चलाउने हो। अशक्त भइसकेको मान्छेहरू त अब आराम गर्ने हो, बस्ने हो, सुत्ने हो, आफ्नो अनुभवहरू सेयर गर्ने हो, अराउने हो, कराउने हो। किन रुनु थालेको फेरि? यो स्थितिहरू देख्दा त डामाडोल छ त नेपाली काङ्ग्रेसमा त अहिले त। अब बाउ देउबा पक्ष होला, छोराछोरी गगन पक्ष होला, अनि घरमै लडाइँ हुने भयो त। यसो नगरौँ न, बहुमतको कदर गरौँ, निर्वाचन आयोगको निर्णयलाई मानौँ, जे जस्तो भए पनि। अरू अरू पार्टीको मान्छेहरूले पनि सत्य कुरा, मनको कुरालाई अगाडि निकालौँ न। यङहरू अगाडि आयो, यङहरूलाई सपोर्ट गरौँ भन्ने एउटा सन्देश प्रवाह गरौँ न। भएन अरे, चलखेल अरे, विदेशीको अरे, सेटिङ अरे, के अरे, यस्तो किन भनिराख्ने? यङहरू आएको छन्, फ्रेसहरू आएको छन्, गाडी पनि आफै ड्राइभ गर्छन्, राति राति 12-1 बजीसम्म पनि काम गर्छन् होइन, दिमाग छ, बल छ, बुद्धि छ, उनीहरूलाई दिउँ न त। हैट, गाह्रो दुःखै दुःखको कुरा। जितेको भए त उफ्रिरहेको हुन्थ्यो होला, हारेछन्, रुनु थाले। अब के गर्नु, धर्ना गर्नु थाले, अझै अगाडि बढ्ने रे, मुद्दा लड्ने रे हावातालमा।